गुड इभिनिङ है सबैजनालाई। ल, कसको कसको आइडीमा नाम छैन, नाम त्यो गरिहाल्नु, नाम लेखिहाल्नु त आफ्नो नाम। दुईजनाको आइडीमा नाम छैन है, नाम लेख्नु त। एक, दुई, दुईजनाको आइडीमा नाम छैन है, तपाईँहरू नाम चेन्ज गर्नुहोस्। नाम दुई तिनजनाको नाम छैन, नाम त्यो चेन्ज गर्नुहोस्। चारजना, पाँचजना, छजना, ल म क्लास रिमुभ गरिदिन्छु। भावना विष्णु सिस्टर तपाईँ अनम्युट गर्नुहोस् है। भावना विष्णु सिस्टर अनम्युट गर्नुहोस् तपाईँ। शान्ता पोखरेल अनम्युट गर्नुहोस् तपाईँ। शान्ता पोखरेल। हेलो, शान्ता पोखरेल सिस्टर अनम्युट गर्नुहोस्। शान्ता पोखरेल। सम्झना चौधरी अनम्युट गर्नुहोस् है। सम्झना चौधरी। नमस्ते सृजना, नमस्ते। महाकुमार सर। दिनेश यादवजी हजुर अनम्युट गर्नुहोस् ल। दिनेश यादवजी अनम्युट गर्नुहोस्। दिनेश यादवजी, दिनेश यादवजी।
हेलो सर, नमस्कार।
र नमस्कार। हिजो पढाएको त पढ्नु भएको छ नि तपाईँले?
सर, हिजो त्यो के भन्छ, पानी पर्यो, आन्धी बेरी आयो, अनि मेरो चाहिँ लाइनै कट्यो, पढ्न सकेन।
होइन, तैपनि मैले हजुरलाई रिभाइज
होइन सर।
तैपनि मैले हजुरलाई रिभाइज गरिदिन्छु नि त। हजुर नभए पनि तपाईँले सोद्धा किनभने यो रोगसँग सम्बन्धित छ नि त, त्यस्ता क्वेसनहरू केही छैन।
हुन्छ सर।
सोधौँ र? सोद्धा हुन्छ?
सोध्नु सर। सोध्नु न सर।
साँच्चीकै सोद्धा हुन्छ?
हुन्छ सर, सोध्नु न।
ल, हिजो के पढाइ भयो, के पढाइ हुँदै थियो भन्नुहोस् त?
हिजोको पर्टुसिस तपाईँले पढाउनु भएको अलिअलि हेरेको मैले।
र डिप्थेरिया होइन?
हजुर।
ल, पर्टुसिसको कजेटिभ एजेन्ट के हो?
Bordetella pertussis.
Bordetella pertussis है। ल, भेरी गुड।
हजुर।
बोर्डेटेला पर्टुसिस होइन। The most common complication of pertussis?
Complication of pertussis, Tonsillitis हुन सक्छ सर।
टन्सिलाइटिस हुन सक्छ।
फेरेन्जाइटिस पनि हुन सक्छ होला।
फेरेन्जाइटिस हुन सक्छ।
कारणले।
मोस्ट कमन कम्प्लिकेसन मैले हजुरलाई सोधेको छु है, ब्रोन्कोनिमोनिया।
धेरै दिन भइसक्यो सर पढेको, पढ्न चाहिँ त पढेको छु, तर त्यो अलि म राम्रोसँग सर इमर्जेन्सीका कारणले क्लास पनि गर्न सकेको छैन सर तपाईँको, त्यही भएर।
ल ल है, ल ल ल, केही छैन। सुन्नुहोस्, मलाई एन्सर दिनु वा नदिनु भनेको त्यो छैन। हजुरले अनम्युट गर्नुभयो भने मलाई त्यतिकै म खुसी छु है।
हुन्छ सर, thank you sir.
तर कतिपय यहाँ साथीहरू छन्, पुरै आफ्नै पारामा छन्। म यहाँ चिच्याउँदा चिच्याउँदै मेरो घाँटी सुकिया हुन्छ। ल ठिक छ, ल ठिक छ है, रेस्ट गर्नु ल तपाईँ। ल भूपेन्द्रजी, तपाईँ अनम्युट गर्नुहोस् त। भूपेन्द्रजी।
हेलो सर, नमस्ते।
नमस्ते। ल हजुर, हिजो क्लास जोइन गर्नुभएको थियो?
सर, बुस्टर क्लासको लागि भनेर जोइन गरेको, के अरे एडमिसन गरेको, हिजो लिङ्क आएन, हिजो त भएन।
त्यसो भए आज फर्स्ट टाइम हो तपाईँको होइन?
नै, कुनै कहिले काहीँ अस्तितिर आउँ हेरिरहेको थिएँ, हिजो चाहिँ हेरेन।
हजुर, अस्ति त मेरो क्लास लिनुभएको थियो कि नै तपाईँले?
हजुर, कुनै कुनै दिन लगिरहेको छु।
हजुर हजुर, कुन क्लास लिनुभएको थियो तपाईँले भन्नुहोस् त?
हजुरले कोलेरा पढाउँदाखेरिमा लगेको थिएँ, टाइफाइडको लगेको थिएँ।
ल, टाइफाइडको लानु भएको थियो होइन? ल, त्यसो भए कोलेरामा कुन डायरिया देखा पर्दछ?
हजुर। कोलेरामा चाहिँ सुटिङ डायरिया देखा पर्छ, पी सुप डायरिया देखा पर्छ।
Very good, pea soup diarrhoea देखा पर्छ होइन? कोलेराको कुन कुन स्टेज, कतिवटा स्टेज छ क्लिनिकल फिचरको?
कोलेराको तिनवटा छ।
कुन कुन?
तिनवटा स्टेज छ।
कुन कुन भन्नु न?
स्टेज अफ इभाकुएसन अनि कोल्याप्स स्टेज र रिकभरी स्टेज हुन्छ।
Stage, very good. ल, त्यसो भए मलाई तपाईँ भनिदिनुहोस्, डिहाइड्रेसन कुन स्टेजमा देखा पर्छ?
डिहाइड्रेसन चाहिँ स्टेज अफ कोल्याप्स स्टेजमा देखा पर्छ सर।
भेरी गुड, एकदम राम्रो है। ल ठिक छ, भेरी गुड। ल त्यसो भए तपाईँ मलाई भनिदिनुहोस् त, सोर्स अफ इन्फेक्सन जुन छ नि, त्यो most common source of infection कोलेराको कुन हो?
स्टुल हो।
स्टुलै हो, कन्फर्म भन्नुहोस् है, स्टुलै हो।
हजुर हजुर।
है, र सबभन्दा डेन्जर भनेको भोमिटबाट। ल।
हजुर सर।
ल एकदम राम्रो, ठिक छ, भेरी गुड। ल हजुरलाई मैले एउटा अझै क्वेसन सोधेँ है, लास्ट क्वेसन सोध्दैछु। ल, choice of drug for the cholera, कोलेराको choice of drug के हो?
डक्सिसाइक्लिन हो।
एडल्टको लागि होइन, र प्रेग्नेन्ट वुमेनको लागि?
प्रेग्नेन्टको लागि एजिथ्रोमाइसिन।
एजिथ्रोमाइसिन है। ल ठिक छ। कोलेराको जुन सेरोलोजिकल टाइप रिलेटेडहरू छ त्यो कुन कुन हो?
त्यो अलि थाहा भएन सर।
इनेमा है, इनेबा, ओजेवा एन्ड हिकोजिमा है, इनेबा, ओजेवा र हिकोजिमा। ल यो हजुर, यो मैले लेखाएको छु कि छुइनँ भन्नुहोस् त?
सर, म त्यहाँदेखि मैले पछि यो पढेन, त्यही भएर याद भएन सर।
ओके ओके, केही छैन, ल ठिक छ। अब दुईजना अझैलाई म लिन्छु, त्यसपछि म क्लास सुरु गर्छु है। ल को हुनुहुन्छ इन्फ्लेक्सबाट? मैले हजुरलाई एकजनालाई म अनम्युट गर्न लाएँ। इन्फिक्स है, इन्फिनिक्स को हुनुहुन्छ? ल इन्फिनिक्स तपाईँ अनम्युट गर्नुहोस्। इन्फिनिक्स तपाईँ अनम्युट गर्नुहोस् त। इन्फिनिक्स तपाईँ अनम्युट गर्नुहोस् है। ल आइफोनवाला को हुनुहुन्छ? आइफोन तपाईँ पनि अनम्युट गर्नुहोस्। ल अनम्युट गर्नुहोस्। जसको नाम छैन म उहाँलाई सबैलाई रिमुभ गर्दैछु है। तपाईँहरू नाम चेन्ज गर्नु हुनुहुन्छ, चेन्ज गर्नुहुन्छ या म रिमुभ गर्छु क्लासबाट, आफै भन्नुहोस्। तपाईँहरू आफ्नो नाम लिएर आउनुहुन्छ या म रिमुभ गर्छु क्लासबाट, भन्नु त। हजुर क्लास यहाँ क्लासमा नाम लिएर लेखेर आउनुहुन्छ कि म रिमुभ गरिदिउँ? नाम लेखेर आउनुहुन्छ कि म रिमुभ गरिदिउँ भन्नुहोस् तपाईँहरू आफै। नाम लेख्नुहुन्छ कि रिमुभ गरिदिउँ? अझै दुई तिन चारजना अझै बाँकी छ। यहाँ बेकुफ बनाउनलाई त्यो गर्नुहुन्छ कि अब तपाईँहरू? ल निर्जला चौधरी तपाईँ अनम्युट गर्नुहोस् त। अब निर्जला चौधरी अनम्युट गर्नुहोस् है। ल म अब मौखिक रूपले म पढाउँछु है, पहिला मौखिक रूपले पढाउँछु अनि त्यहाँ सरासर सरासर त्यो म क्लास गर्छु है त। ल आज दुईवटा डिजिज हुन्छ हाम्रो, एउटा हुन्छ टिटानस अनि एउटा हुन्छ के भने ट्युबरक्लोसिस हुन्छ। ट्युबरक्लोसिस भनेको एकदम मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ। तपाईँहरू सबैजना भिडियो अन गरिदिनु है। ल ल सबैजना अन गरिदिनुहोस् ल। हजुरलाई मैले गाली गरिदिनु ल एकैछिन है, सबैले मैले त्यो म्युट गर्दैछु। ल हेर्नुहोस् है, टिटानस भनेको के हो त? टिटानसलाई हामी भन्छौँ धनुषटङ्कार। के त? धनुषटङ्कार भन्छौँ, धनुषको बडी सेप भएको। अब हजुरलाई मैले अघि नै अस्ति नै मैले पढाएको थिएँ रेबिसमा होइन, टिएपी ट्याप, त टी भनेको टिटानस र ए भनेको एन्टेरियर है, एन्टेरियर साइड अफ पोस्ट के त स्पाइनल कोड, स्पाइनल कोडको एन्टेरियर अगाडिको भागमा होइन, अगाडिको भागमा यसलाई असर गरेको हुन्छ। Anterior parts of tetanus tap याद गरेको थियौँ, टिएपी ट्याप अथवा पिएटी प्याट। पी भनेको पोलियो, टी भनेको टिटानस र ए भनेको anterior horn of spinal cord है। त स्पाइनल कोडको एन्टेरियर हर्नमा असर गर्दछन् कसले त? टिटानसको ब्याक्टेरिया। हेर्नुहोस्, टिटानस is a tetanus अथवा धनुषटङ्कार एक प्रकार के त ब्याक्टेरियल डिजिज हो, जुन क्लोस्ट्रिडियम टिटानी नामक ब्याक्टेरियाको कारणले गर्दा हुने गर्दछ र यसले स्पाइनल कोडको है, स्पाइनल कर्डको एन्टेरियर हर्नमा असर गर्दछ, जसलाई हामी के भन्छ? टिटानस भन्छौँ। तपाईँले कुनै पनि डेफिनेसन, मैले अस्ति पनि भनिसकेँ, यदि तपाईँहरूलाई यदि डेफिनेसन लेख्नु पऱ्यो भने एकदम मिलाएर लेख्नु होला है। डिजिज त सबै हो, त्यो के कारणले भयो, ब्याक्टेरियल हो कि भाइरस, जस्तै कोभिडै भयो भने त कोभिड होइन, कोरोना भाइरसको कारणले गर्दा सार्स कोभ है, सार्स कोभिड कोभ टू के छ नि पोजिटिभ भने त्यसको काउज दिनु होला। जस्तै मलेरियाको छ त मलेरिया is के त? Malaria is a vector of the protozoal disease which is caused by the Plasmodium species by the bite of infected female Anopheles mosquito, not only the mosquito. एकदम मिलाएर, जस्तै मलेरिया के सोध्यो होइन, क्वेसन यसरी आउँछ तपाईँहरूलाई मिजल्सको बारेमा अथवा मलेरियाको बारेमा यसरी हुँदैन, के दिन्छ? Write the sign and symptoms of malaria and preventive measure of malaria in epidemic area, endemic area. यसको अर्थ मलेरियालाई औलो रोग भनिन्छ। मलेरियाको लक्षण र चिन्हको बारेमा लेख्नुहोस् र यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ त, यसबाट कसरी रोकथाम गर्न सकिन्छ, त्यो कुनै यदि लोकालिटीमा, कुनै स्थानीयमा यदि त्यो इन्डेमिक अवस्थामा छ भने त ठिक छ, तपाईँहरूलाई आयो, साइन सिम्टम्स लेख्नुभयो, प्रिभेन्टिभ मेजर लेख्नुभयो, बहुत ठिक छ। तर योभन्दा पहिला इन्ट्रोडक्सन दिनु पर्यो। मलेरिया एक प्रकारको ब्याक्टेरियल प्रोटोजोअल डिजिज हो जुन प्लाज्मोडियम स्पेसिसले गर्दा हुने गर्दछ र यसको ट्रान्समिटर के त सङ्क्रमित एनोफिलिस मस्किटोको टोकाइबाट हुने गर्दछ। यो पुरै यसलाई समेटेको छ है, यसलाई पुरै समेटेको छ। अब tetanus is a bacterial disease which is caused by the Clostridium tetani and affect the anterior horn of spinal cord है, स्पाइनल कर्डमा। अब काउजेटिभ एजेन्ट के त? हजुरलाई सबैलाई थाहा छ। Causative agent gram positive anaerobic bacteria, gram positive anaerobic spore forming bacteria, जसको नाम के त? क्लोस्ट्रिडियम टिटानी। के त? क्लोस्ट्रिडियम। फेरि क्लोस्ट्रिडियम वेल्ची होइन है, क्लोस्ट्रिडियम वेल्ची नलाउनु होला, क्लोस्ट्रिडियम टिटानी हो। अब इन्क्युबेसन पिरियड हजुरलाई सबैलाई थाहा छ, 6 दिनदेखि लिएर 10 दिन। इन्क्युबेसन पिरियड 6देखि लिएर 10 दिन अथवा 1देखि 1 महिनासम्म वा 3 दिनदेखि लिएर 21 दिनसम्म पनि हुन्छ यसको। 6देखि 10 है, 6देखि 10 दिन, 1देखि 1 महिना वा 3देखि 21 दिनसम्म हुने गर्दछ यसको। रह्यो अब अर्को कुरा, नो वुन्ड नो डिजिज। यसको टर्मै छ एउटा, नो वुन्ड नो डिजिज। यदि घाउ हुँदैन भने रोग पनि लाग्दैन, किनभने त्यसलाई एउटा माध्यम चाहियो। मानव माटोमा त छ, सोर्स एन्ड रिजर्भर त छ, तर त्यसलाई होस्ट चाहियो नि, कुनै सङ्क्रमण त। नो वुन्ड नो डिजिज भने यसलाई पनि हामी चिन्छौँ। प्लस अब तपाईँहरू भन्नुहोस् त, tetanus can be eradicated from the world? यसलाई के उन्मूलन गर्न सकिन्छ र विश्वबाट? यस अर नो? राजकुमार सिस्टर, ल तपाईँ टाउको हल्लाउनुहोस् है, निभा सिस्टर, हो या होइन? म बुझ्छु। गीता सिस्टरलाई भन्नुहोस्, tetanus is eradication from the world or not? Vibha sister, yes or no? होइन। ज्योति चौधरीले होइन, गर्न सक्दैन है, नेभर एन्ड नेभर, यसलाई कहिले पनि गर्न सक्दैन। नो। प्रकाश मेघी गुरुजी, नो, गर्न सकिँदैन। अब हाई रिस्कको त खेतमा काम गर्ने व्यक्तिहरू, किसानहरू है, कृषकहरू सबभन्दा बढी हाई रिस्कमा, त्यो जोखिम अवस्थामा। अब यस्तो मानिसबाट मानिसमा सर्दैन, मानिसबाट मानिसमा सर्दैन। अब मोड अफ ट्रान्समिसन के होला त? त्यही हो, डाइरेक्ट कन्ट्याक्ट विथ सोइल, माटोको प्रत्यक्ष सम्पर्कमा आएपछि, इनोकुलेसन टु स्किन होइन, स्किनमा गएपछि, टच भएपछि। अब रस्टेड सब्टान्स, कुनै पनि सब्टान्समा खिया लागेको छ भने त्यो के त? फलामहरूमा, फलाम जस्ता चिजहरूमा यदि खिया लागेको छ भने रस्टेड सब्टान्सेसहरूमा। अर्को अब क्लिनिकल फिचर एकदम सुन्नु है पहिला, किनभने म त्यहाँ सरासर लेखाउँछु। क्लिनिकल फिचरमा यसलाई एकदम सजिलो तरिका छ। हिस्ट्री अफ वुन्ड, सबैभन्दा पहिले यो कसरी हुन्छ त? पहिला त घाउ भयो नि त, घाउको कारणले गर्दा हुने भयो है। History of wound, mild fever, कहीँ न कहीँ अलिअलि ज्वरो आउने भयो, सङ्क्रमण भयो नि त, किनभने ब्याक्टेरिया हो, सङ्क्रमण इन्फेक्सन त गरायो, फिभर त आउँछ नि है, 100% हो। फिभर भयो भने त्यत्तिकै टेम्परेचर हाई छ भने हेडेक त भइहाल्छ नि होइन, एक्सेसिभ फिभर छ भने भोमिटिङ पनि हुन सक्ने सम्भावना हुन्छ। तर यसको मेन सिम्टम्सहरू के के छ त?
अपोस्थिटोनस है, अपोस्थिटोनस, अपिस्थोटोनस है। यसको अर्थ के त? बो सेपेड ब्याक, धनुष जस्तो आकार भएको शरीर हुन्छ है। यसरी धनुष जस्तो आकार, पुरै धनुष जस्तो आकार हुन्छ यो बो सेपेड ब्याक। म त्यहाँ देखाउँछु, धनुषको छ नि, तपाईँहरू धनुष हेर्नुभयो होला, त्यस्तै आकारको भइदिन्छ शरीर। अर्को ऱ्यासस सार्डिनोकस है। ऱ्यासस सार्डिनोकसको अर्थ के हुन्छ? फल्स स्माइल। मसल्सहरू प्यारालाइज भइसकेको हुन्छ, त्यही भएर हाँसेको जस्तो के हुन्छ त? अनुहार हुन्छ। के हुन्छ त? हाँसेको जस्तो अनुहार हुन्छ है। स्माइलिङ फेसेस भन्छौँ जसलाई हामी, स्माइलिङ फेसेस। अब अर्को ट्रेसमस, लकजाउ, मुख खोल्न अप्ठ्यारो हुनु है, मुख खोल्न अप्ठ्यारो हुनु, अर्थात् lockjaw is the first symptom sign of tetanus है। धनुषटङ्कारको पहिलो चिन्ह भनेको ट्रेसमस हो। अर्को एउटा फोटोफोबिया, अर्थ फोटोफोबिया अर्थ के त? फियर फ्रम the light, मतलब उज्यालोबाट डराउनु। जस्तै the प्याथोगोनोमिक फिचर होइन, जस्तै हाइड्रोफोबिया के को त? हाइड्रोफोबिया कसको त? रेबिजको होइन। त्यस्तै फोटोफोबिया त फेरि त्यो होइन है, रासेस सार्डिनस यिनीहरू भनेको अर्कै हो है त। ल, फोटोफोबिया भनेको अँध्यारोबाट यसलाई लाइटबाट डराएर हुन्छ, अँध्यारोबाट होइन लाइटबाट, त्यही भएर यसलाई treatment in the dark room, dark रुममा यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब ट्रिटमेन्टको कुरा, ट्रिटमेन्ट म अहिले हजुरहरूलाई सिकाएको छु। यसको फर्स्ट सिम्टम्स त के त? त्यस्ता लक्षणहरू देखा पर्यो भने जाँच गरिन्छ होइन। जाँच गर्दाखेरि त्यसमा देखिन्छ ब्याक्टेरियाहरू, किनभने यसमा तपाईँको सिएसएफ एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। सिएसएफ लम्बर पङ्चर गरेर बल्ल हो यसरी किन बिहेभ गर्दैछ त, हामीले त सिम्टोमेटिकली हामीले आइडेन्टिफाई गरिसक्यौँ यो टिटानस नै हो। तर के गरौँ त? तर यसका लागि त एकदम उपयुक्त हुनु पर्यो, एलपी गर्नु पर्यो, लम्बर पङ्चर। र लम्बर पङ्चरबाट बल्ल के थाहा पाइन्छ त? के पाउँछ त? त्यही है, क्लोस्ट्रिडियम टिटानीले असर गरेको रहेछ। लम्बर पङ्चर गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो, एमआरआई गर्नु पर्यो, किनभने यसले त ब्रेनमा असर पारेको छ, हो कि होइन? स्पाइनल कर्डको एन्टेरियर हर्नमा। अब रह्यो त क्वेसन कहाँबाट आउँछ भने टिटानस कुन रोगको, कुन सिस्टमको डिजिज हो? Nervous system, digestive system, respiratory system, cardiovascular system. Comment गर्नुहोस् अब तपाईँहरू आफै। Nervous system, very good Rajkumari sister, ल एकदम राम्रो। प्रकाशजी नर्भस सिस्टमको आफै बुझ्नु पर्यो कहाँको होइन, एकदम क्लियर छ अहिलेसम्म टिटानसको लागि, बुझ्नुभयो टिटानसमा? ल अब यस्तो भयो, ट्रिटमेन्टमा के त? सिम्टोमेटिक ट्रिटमेन्टमा तपाईँहरूलाई मैले भनेकै छु, फिभर छ भने फिभर डाउनको लागि पारासिटामोल दिनु होला, भोमिटिङ यदि मेबी छ भने एन्टिबायोटिक्सहरू दिन सक्नुहुन्छ, हेडेक छ भने अरू के के जे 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 चलाउन सक्नुहुन्छ होइन, आइभी लाइन ओपन गर्ने जे जे तपाईँहरूको दिमागमा लाग्यो भने ओहो मैले त यस्तो लेख्न पाइनँ सर, मैले त लिखितमा, त्यस्तो नगर्नु होला। जे जे उपयुक्त छ तपाईँहरूको साधन आधारले, या त यदि मानव हस्पिटलाइज, यदि हस्पिटलाइज गर्नुभयो भने त्यसमा आइभी लाइन ओपन गर्ने, भाइटल साइन मोनिटरिङहरू लेखिदिनु होला इक्जाममा, नत्र भने हस्पिटलाइज त गरिदिनु भयो। मानव यदि तपाईँहरूको जागिर होइन स्थानीय तहको 10 बेड वा 5 बेड हस्पिटलमा भयो भने त्यहाँ त गरिन्छ नि त उपचार, भर्ना गरेर आइपिडीमा, इनपेसेन्ट डिपार्टमेन्टमा, त्यो पनि लेख्नु पऱ्यो कि कतिको। त्यो लेखाइले के हुन्छ भने हजुरको चेक गर्ने बेला पेपर जसले काट्छ नि, हरेक इभ्यालुएसन गर्छ, उहाँले कतिको आइडिया रहेछ र स्पेसिफिक ट्रिटमेन्ट, जेनरल ट्रिटमेन्ट, यसमा हरेकमा ध्यान दिनु होला। अब रह्यो र नर्सिङ डिपार्टमेन्टहरू, तपाईँहरू खास गरी नर्सिङ प्रोसेसलाई बढी मध्यनजर गर्नु होला। नर्सिङ केयरलाई के गर्ने सपोर्टिभ गर्नको लागि, सपोर्टिभ नर्सिङ केयरको लागि है, यसमा बढी ख्याल गर्नु होला। अब अर्को ATS, anti tetanus serum. Anti tetanus serum त हामीले दिनै पर्ने हुन्छ, आइसोलेसनमा राख्नै पर्यो। यदि त्योभन्दा पहिला टिटानस सर्न नदिनुको लागि के गर्नु पर्छ त? Local wound infection, local wound छ, जहाँ घाउ छ त्यसलाई त ट्रिट गर्नै पर्यो होइन, ट्रिट the local wound. अर्को हस्पिटलाइज गरेर ट्रिटमेन्ट गर्ने। चोइस अफ ड्रग लास्टली के हो त? Choice of drug benzathine penicillin, यति choice of drug benzathine penicillin. यदि मान्छे एकदम छटपटिँदैछ, किनभने नर्भस सिस्टमलाई असर गरेको छ यसले, मुख यसरी गर्ने, बाङ्गिने, जथाभावी गर्ने हो। त्यो अवस्थामा सेडेटिभको लागि डाइजेपाम हामी दिन सक्छौँ। के त? डाइजेपाम पनि हामी दिन सक्छौँ है। अर्को अब यसको नोट, कार्डियक र रेस्पिरेटरी मसल्स स्पाज्म। मान्छेको मृत्यु कसरी हुन्छ त? कार्डियक अरेस्ट गरिदिन सक्छ वा रेस्पिरेटरी जुन मसल छ नि, रेस्पिरेटरी मसल चाहिँ यदि प्यारालाइसिस भयो भने त्यहाँ रेस्पिरेसन गर्नमा, श्वास लिनमा त गाह्रो हुन्छ कि हुँदैन? त्यसले गर्दा मान्छे मृत्यु हुन्छ। अब टिटानस पिरियडमा कुनै पनि कम्युनिकेबिलिटी हुँदैन, कम्युनिकेबिलिटी यसको हुँदैन है। अब dead end host, dead end host भनेको यस्तो होस्ट जसमा कुनै पनि सङ्क्रमण यदि छिरिसकेपछि अरूलाई सार्दैन, तर उसले आफैले आफैलाई मारेर छोड्छ। जस्तैमा टिटानस भयो, रेबिज भयो, ब्युबोनिक प्लेग भयो, ट्राइकोमोनियासिस। र केस फेटालिटी रेट कति हुन्छ भने यसको 80देखि लिएर 90% हुन्छ। टिटानसबाट फर्स्ट पेपरमा क्वेसन अहिलेसम्म सोधेको म भन्छु है, सुन्नु होला ध्यान दिएर, र यो कदापि चेन्ज हुने बेला पनि छैन। टिटानसमा अहिलेसम्म क्वेसन सोधेको इन्क्युबेसन पिरियड कतिपटक सोधिसकेको छ। अर्को, तलका मध्ये टिटानसका सिम्टम्स कुन होइन? ट्राइस्मस, रासेस सार्डिनिकस, अपोस्थिटनस, अरू कुनै दिन सक्छ। प्लस र यो ट्रिटमेन्ट सोध्दैन, write the symptoms of tetanus, write the sign symptoms tetanus and preventive measure of tetanus। त टिटानसबाट बच्न उपाय के गर्नु पर्यो त? खिया लागेको चिजबाट टाढा रहने, कुनै पनि काम गर्दाखेरि काम गरिसके पछाडि साबुन पानीले हात मजाले धुने, प्रिभेन्टिभ गर्ने, इन्भाइरोमेन्टल सेनिटेसन राख्ने है, साबुन पानीले हात धुने, यो भयो। लोकल वुन्डहरू छ भने त्यसलाई के गर्ने भने मजाले क्लिन राख्ने, प्रिभेन्टिभ मेजर अपनाउने, एन्टी टिटानस सेरम लिने। र अर्को, गर्भवती आमालाई टिडी खोप लगाइराख्नु पर्ने चाहिँ किन? Why the TD खोप, why the TD vaccine given to the pregnant women? To the control है। किन प्रिभेन्ट? किनभने न्युनेटल टिटानसबाट जोगिनको लागि हो कि होइन? अब हेरौँ, न्युनेटल टिटानस भनेको कहिलेकाहीँ आमालाई असर नगरे त्यसमा पनि हुनसक्छ, तर कहिलेकाहीँ यदि तपाईँको इन्स्ट्रुमेन्टमा पनि इन्फेक्सन छ, बच्चालाई है इन्फेक्सन छ, तर आमालाई केही नभयो, त्यो गर्दाखेरि बच्चालाई हल्का लागिसक्यो कर्ड क्ल्याम्प गर्दाखेरि, हो कि होइन? यदि मानौँ कर्ड क्ल्याम्प गर्दाखेरि, कर्ड कटिङ गर्दाखेरि त्यहाँ तपाईँको सिजरमा यदि टिटानस सङ्क्रमण त्यो बच्चालाई लाग्यो लागेन त? क्वेसन, अब क्वेसन एकचोटि सोधेको छ, what is neonatal tetanus, write the symptoms of neonatal tetanus। त न्युनेटल थाहा छ मलाई पनि गण्डकी प्रदेशमा सोधेको थियो what is neonatal tetanus। तर न्युनेटल टिटानस मैले के लेख्छ, के डेफिनेसन दिएँ थाहा छ तपाईँहरूलाई? सर कुनै पनि 14 दिन, बच्चा जन्मेको 14 दिनभित्र, त्यो होइन, मैले डेफिनेसनै मैले गल्ती भनेको थिएँ। न्युनेटको अर्थ के हुन्छ भने 28 दिनभित्र जन्मेको बच्चामा, 28 दिनभित्र जन्मेको बच्चामा क्लोस्ट्रिडियम टिटानीको सङ्क्रमणले गर्दा बच्चामा टिटानसको लक्षणहरू जुन देखा पर्दछ, जसलाई हामी नियोनेटल टिटानस भन्छौँ। तर मैले के भने थाहा छ सर, 14 दिनभित्र जन्मेको बच्चामा टिटानसको कुनै लक्षण देखा पऱ्यो भने, त्यही भएर त्यतिखेर म फालिएको इन्टरभ्यूमा है। सो त्यही भएर ख्याल गर्नु होला कति दिन कति र न्युनेट कति, न्युनेट पनि कति टाइप हुन्छ त? दुई टाइप हुन्छ, अर्ली न्युनेट र लेट न्युनेट। अर्ली भनेको 7 दिन होइन, 7 दिनभन्दा पहिला, र लेट भनेको 7 वा 7भन्दा बढी र 28 दिनभित्र जन्मेको बच्चालाई हामी अरू लेट न्युनेट भन्छौँ। यो ख्याल गर्नुलाई यो अरू। ल अब अर्को नेक्स्ट छ, म लेखाउँछु, सरासर लेखाउँछु है, लेख्न टाइम लाग्दैन। अब अर्को छ हाम्रो ट्युबरक्लोसिस है। ट्युबरक्लोसिसलाई पनि एकदमै डिफाइन गर्नु ल तपाईँहरू। हेर्नुहोस्, ट्युबरक्लोसिसको अर्थ के त? साथीहरू तपाईँहरूलाई भोइस क्लियर आइरहेछ कि नै? सुन्नलाई भोइस क्लियर छ कि छैन साथीहरू? ल छ। ट्युबरक्लोसिस पनि एक प्रकारको के हो त? ब्याक्टेरियल डिजिज हो। मैले डेफिनेसन म लेखाउँ त्यहाँ है। ट्युबरक्लोसिस अथवा क्षयरोग एक प्रकारको ब्याक्टेरियल डिजिज हो जुन माइकोब्याक्टेरियम ट्युबरकुलाईको कारणले गर्दा लाग्ने गर्दछ। यसले शरीरका विभिन्न अङ्गहरूमा असर गर्दछन्, तर नेलमा र हेयरहरूमा असर गर्दैन।
अरू यस्ता अरू अरू अङ्गहरू छन्, नेल र हेयर मैले भने त्यसमा लाग्दैन, तर लगभग लगभग विभिन्न ठाउँमा पनि लाग्छन् होइन। जस्तै दुईटा हुन्छ टाइप, कुन को त पल्मोनरी ट्युबरक्लोसिस र एउटा हुन्छ एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस। लङ्समा यदि लाग्यो भने पल्मोनरी भयो र लङ्सभन्दा बाहिर छ भने that is the extra pulmonary tuberculosis। अब हेरौँ 1824 होइन, 1824 मार्चमा है लगाएको थियो के त ट्युबरक्लोसिसको ब्याक्टेरिया रोबर्ट कोचले, त्यही भएर यसलाई कोच डिजिज पनि भन्ने गरिन्छ, किङ अफ डिजिज पनि भन्ने गरिन्छ, सोसल डिजिज है। सोसल डिजिज पहिला सबैभन्दा पहिला फर्स्ट सोसल डिजिज यदि सोध्यो भने कहिलेकाहीँ अप्सन यसरी आउँछ है, social disease tuberculosis, leprosy होइन, गाउट, अर्थराइटिस। केमा लाउनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। अब राजकुमारी सिस्टर ल भन्नुहोस् त, ट्युबरक्लोसिस यदि सोसल डिजिज होइन, which of the following is a social disease? Leprosy, very good. First Susmita Rai sister, TB होइन है, पहिला सुन्नुहोस्, फर्स्ट चोइस लेप्रोसी हो, ट्युबरक्लोसिस डिजिज सोसल डिजिज। यदि लेप्रोसी नभएको खण्डमा बल्ल यसलाई टिबीलाई गर्नुहोला, किनभने ट्युबरक्लोसिसलाई सोसल ब्यारोमिटर अफ डिजिज पनि भन्छौँ हामी, समाजले यसलाई नकारी गरेको है, barometer of social welfare disease, barometer of social welfare, त्यही भएर यसलाई सोसल डिजिज पनि भन्ने गरिन्छ। किङ अफ डिजिज कतै कतै गाउट पनि रहेको छ, तर अहिले याद गरौँ हामी किङ डिजिज, कोच डिजिज र वाइट डेथ पनि भन्छ यसलाई, टिबीलाई वाइट डेथ, वाइट प्लेग र वर्ल्डमा most widely spread in infection. र अधिकांश लगभग लगभग धेरै टिबीको का थाहै छ तपाईँलाई कि एचआइभी सङ्क्रमित व्यक्तिलाई वर्ल्डमा निमोनियाले मर्ने गर्दछ र नेपालमा एचआइभीले मर्ने गर्दछ। र अस्ति पनि मैले एकजना एमओ मेडिकल अफिसर, उहाँले भर्खर पास आउट गर्नुभएको रहेछ, उहाँलाई मैले सोधेँ, डाक्टर साहब यो अहिले त अधिकांश मान्छेहरू एचआइभीबाट त बाँच्दो रहेछ त, क्यान्सरबाट अहिलेसम्म धेरै मान्छेहरू बाँच्न थालेछन्। अब केही दिन पश्चात क्यान्सर त अहिले नभनौँ, एचआइभी क्रोनिक डिजिजमा आउँछ। के केबाट त? सुगर, प्रेसर, थाइरोइड छ नि, सुगर, प्रेसर, थाइरोइड जस्तै यो पनि सामान्य भइदिन्छ हो। यो हो कि अरूलाई सङ्क्रमित बढी गर्छ यसले, टिबीहरूले त्यस्तो त्यो डायबिटिजहरूले गर्दैन, तर यो क्रोनिक डिजिजमा आउँछ। के लेटेस्टमा हेर्नु होला, केही दिन पछि, धेरै होइन, हामी पनि त्यसमा यही पुस्ताभित्र आउँछ, क्रोनिक डिजिजमा गणना हुन्छ। छ एकजना हाम्रो, मैले हेरेको छु एकजना साथीको अफिसमा 20 वर्ष भइसक्यो अहिलेसम्म एचआइभीको औषधि खाँदैछन्, तर एचआइभी सङ्क्रमित व्यक्ति हो त्यो, एकदम हट्टाकट्टा छन् है। ल अब white plague, white death, world most widely spread deadly infection। र एक टिबी केसमा है, एउटा टिबी केसले 10 देखि लिएर 15 जना व्यक्तिलाई सङ्क्रमण गर्छ, सङ्क्रमित गर्छ। अब एचआइभी लागेको व्यक्तिलाई एचआइभीलाई 20 देखि 30 time more than normal person। HIV व्यक्ति लागेको व्यक्तिलाई 20देखि लिएर 30 पटक वा 8देखि लिएर 10सम्मलाई उहाँलाई के हुन्छ त तपाईँको टिबी सङ्क्रमण भएको हुन्छ, टिबी रोग लागेको हुन्छ। र कजेटिभ एजेन्ट हजुरलाई सबैलाई थाहा छ कि माइकोब्याक्टेरियम ट्युबरकुलाई अथवा tuberculosis, AFB acid fast bacilli होइन, एसिड फास्ट बेसिलाई। अब अर्को इन्क्युबेसन पिरियड हजुरलाई सबैलाई थाहै छ, 3देखि लिएर 6 महिना। Mode of transmission droplet infection, droplet nuclei। तर किसबाट, बाइटबाट, टचबाट, सेक्सुअलबाट ल ट्युबरक्लोसिस सर्छ या सर्दैन? यस अर नो मात्र भन्नुहोस् तपाईँहरू। किसबाट, किसिङबाट, बाइटिङबाट, टचबाट, सेक्सुअल इन्टरकोर्सबाट सर्छ या सर्दैन? ट्युबरक्लोसिस सर्छ या सर्दैन? सर्छ। शोभा मगर सर्छ, मन्दु चौधरी सर्छ, यस सर्दैन है, सर्दैन, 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 कहिले पनि सर्दैन। अब यहाँ ल, अब एकदम मोस्ट इन्ट्रेस्टिङ आयो तपाईँहरूलाई। ट्युबरक्लोसिस जम्मा दुई प्रकारको हुन्छ, तपाईँहरू बुझ्नुहुन्छ होइन? किनभने हामी करारमा काम गर्दा वा जहाँ पनि काम गर्दा हामीले छुट्याउनु पर्ने हुन्छ। ट्युबरक्लोसिस दुई प्रकारको हुन्छ, मैले नि यहाँ आउँदाखेरि सोधेको, तर धेरैलाई थाहा थिएन। फर्स्ट टाइम आउँदाखेरि दुई टाइपको कुन कुन त extra pulmonary tuberculosis, extra pulmonary थाहा छ तपाईँलाई, पिटिबी र इपिटिबी। तर पिटिबीमा है, पिटिबीमा दुई प्रकारको हुन्छ। पिटिबीमा पनि दुई प्रकारको, कुन कुन छ? पिबिसी हुन्छ अनि एउटा हुन्छ पिसिडी हुन्छ। पिबिसीको अर्थ हुन्छ पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म्ड, अर्थात् त्यो व्यक्तिको जाँच गर्दाखेरि यदि स्पुटम पोजिटिभ आयो भने है, खखारमा यदि एसिड फास्ट बेसीलाई जाँच गर्दा त्यो पोजिटिभ आयो भने त्यसलाई हामी के भन्छ त? पिबिसी भन्छौँ, पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म्ड। र अर्को हुन्छ पिसिडी। हामीले स्पुटम जाँच गर्दाखेरि केही पनि देखा परेन, तर डाक्टरको अनुभव, चिकित्सकको अनुभवले गर्दा, साइन सिम्टम्सको आधारले गर्दा है, यिनीहरूले देखा उहाँको क्लिनिकल डायग्नोसिस गर्दाखेरि, उहाँले चिकित्सकको माध्यमले गर्दाखेरि त्यो रोग पत्ता लाग्यो भने चाहिँ is tuberculosis है, के त टिबी, के त पिसिडी, पल्मोनरी क्लिनिकल डायग्नोस्ड। अर्को एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसमा पनि बेग्लै छन्, 6 प्रकारको विशेष गरी हामी पढ्छौँ। ब्रेनको मेनिन्जेजमा भयो भने टिबी मेनिन्जाइटिस, स्पाइनल कोर्डमा भयो भने Pott's disease, lymph node scaffold king होइन, किङ इभिल, ग्ल्यान्डुलर टिबीलाई भन्छौँ हामी, कोल्ड एब्सेस है। अर्को प्लुरामा भयो भने टिबी प्लुराइसी, स्किनमा भयो भने लुपस भुल्गारिस र एब्डोमेनमा भयो भने बोभाइन टिबी। र अहिले वर्ल्डमा most common type of TB, अब हेरौँ, पल्मोनरी ट्युबरक्लोसिस 80% छ वर्ल्डमै र एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस कति पर्छ? 20% छ। र पल्मोनरी ट्युबरक्लोसिसमा पनि पिबिसी पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्मडबाट 50% जुन स्पुटम पोजिटिभ र क्लिनिकल डायग्नोसबाट 30%, 30% है। यति याद गरौँ होला तपाईँहरू। अब वर्ल्डमा सबैभन्दा बढी देखा पर्नु भनेको त्यही हो, पल्मोनरी ट्युबरक्लोसिस हो है सबैभन्दा बढी। अर्को अब के छ भने हाम्रो most common TB in the world PTB, नेपालमा पनि पिटिबी पल्मोनरी ट्युबरक्लोसिस। तर एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिसमा यदि सोध्यो भने वर्ल्डमा एब्डोमिनल टिबी जसलाई हामी बोभाइन टिबी भन्छौँ र नेपालमा ग्ल्यान्डुलर टिबी, ग्ल्यान्ड टिबी। यो 2000 कति सालमा भनेको तपाईँको 78 79 79 सालमा, 79 होइन 80 सालमा तपाईँको त्यहाँ सोधेको छ। कहाँ थाहा छ तपाईँहरूलाई? 2079 सालमा गण्डकीमा पनि र यता बागमतीमा पनि सोधिसकेको छ दुई पटक। The most common extra pulmonary tuberculosis. तर मैले एब्डोमिनल मैले लगाएर आएको थिएँ म आफै है। ल अब तपाईँहरू सबैजना मजाले के गर्नुहोस् भने कपीहरू एकदम रेडी पार्नुहोस् र लेखन्त्यमा जानुहोस् है, एकदम लेख्ने प्रयासमा। अब 20 मिनटमा मलाई लेख्नु सकौँ पुरै। ल अस्ति मैले तपाईँहरूलाई एउटा चिज गरेको थिएँ है साथीहरू, तपाईँहरूलाई मैले सार्कको मैले भिडियो हालेको थिएँ ग्रुपमा, हजुरहरूले को कसले हेर्नुभयो भन्नुहोस् त? सार्कको मैले भिडियो हालेको थिएँ, तपाईँहरूमध्ये कतिजनाले हेर्नुभयो सार्कको भिडियो? मैले पढाएको। ल राजकुमारी सिस्टरले हेर्नुभयो, ल राम्रो लाग्यो राजकुमारी सिस्टर?
लेखौँ है, टिटानस, टिटानस होइन, ल टिटानस, टिटानस जसलाई धनुषटङ्कार भन्छौँ, धनुषटङ्कार है, धनुषटङ्कार, धनुषटङ्कार भन्छौँ। ल अब हामी लेखौँ त टिटानस है। Tetanus is a bacterial है, bacterial disease which is caused by Clostridium tetani, Clostridium tetani, Clostridium tetani है। Tetanus is the bacterial disease which is caused by Clostridium tetani and affect the anterior horn of spinal cord, horn of spinal cord. ल काउजेटिभ एजेन्ट तपाईँलाई थाहा छ, Causative agent gram positive anaerobic spore forming Clostridium tetani है, क्लोस्ट्रिडियम टिटानी ब्याक्टेरिया त्यही हो। ल जसले हेर्नु भएको छैन भिडियो मलाई त्यो गर्नु होला है, तपाईँलाई सपोर्ट दिन सक्छ त्यो भिडियोले गर्दा एकदमै सिम्पल तरिकाले मैले बुझाइदिएको छु। ल लेख्नुभयो, ल स्क्रिनसट हाल्दै जानु है। ल इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड हुन्छ 6 देखि लिएर 10 दिन, 3 देखि लिएर 21 दिन वा 1 देखि लिएर 1 महिनासम्म हुन्छ है। 1 days to 1 month। यो पहिलो चोइस भनेको यो हो, first choice. Source and reservoir, SOURC source and RESA reserve, VOI reservoir के त सोइल, माटोबाट नै हुन्छ। No wound no infection, no wound no infection है, नो वुन्ड घाउ हुँदैन भने no infection, no wound no infection. अर्को क्यानट बी इराडिकेसन है, cannot be eradication, cannot be eradication, eradication, eradication हुन गाह्रो छ। त्यस पछाडि हाई रिस्क फार्मर हुन्छ, सबैभन्दा बढी हाई रिस्क फार्मर, किसानहरू सबैभन्दा बढी जोखिम अवस्थामा हुन्छ। म्यान टु म्यान सर्दैन, man to man not transmission, not transmit, transmit. ल ल एकदम फास्ट गर्नुहोस्, अघि मैले बुझाइसकेँ सबै।
बुझाइसकेँ मैले है। होइन, 1 to 1, एकदेखि लिएर एक महिना, एक दिनदेखि लिएर एक महिना, एक दिनदेखि लिएर एक महिना है, एक दिनदेखि लिएर एक महिना। अब mode of transmission, mode of transmission के हो त? मोड अफ ट्रान्समिसन है, mode of transmission, mode of ट्रान्समिसनमा के छ त? ल, mode of transmission contact with soil, contact with soil, त्यसपछि inoculation to skin, inoculation to skin, rusted, rusted RUSTD, rusted substance, ल खिया लागेको सब्सटान्सहरूबाट। ल अब क्लिनिकल फिचर है, अर्को पोइन्टमा लेख्नु क्लिनिकल फिचर। क्लिनिकल फिचरमा हामी के के गर्ने त? सबैभन्दा पहिला एकदमै सिम्टोमेटिक हिस्ट्री अफ वुन्ड हुन्छ होइन, HISTO history of WOUND wound, घाउको इतिहास दिन्छ। त्यस पछाडि फिभर आउँछ, अलिक फिभर आयो भने हेडेक हुन्छ, के के हुन्छ होइन, हेडेक पनि हुन्छ, हेडेक पनि हुन्छ, भोमिटिङ पनि लेख्दा हुन्छ, भोमिटिङ है, भोमिटिङ पनि हुन्छ, लेख्दा हुन्छ, केही फरक पर्दैन। अर्को अपस्थिटनस है, अफिस स्पेलिङ THOTOL ओपस्थोटिनस होइन, अपस्थिटनस बोसेपेट, बोसेपेट ब्याक जसलाई भन्छ हामी, बोसे ब्याक, बो SH बोसेप BACK back, बोसेप ब्याक भइरहेको हेर्नुहोस् कसरी हुन्छ। मान्छे मानव सुतेको छ यहाँ, अब शरीर यस्तो भयो, बाङ्गिदिन्छ है, यस्तै बाङ्गेको हुन्छ। ल बुझौँ, यो पुरै धनुष जस्तो भइदिन्छ, यो धनुष जस्तो भइदिन्छ। मानव यसरी हुन्छ। अर्को रेसस सार्डिनिकस है, रेसस सार्डिनोसियुएस, रेसस सार्डिनिकस मतलब फल्स स्माइल है, false smile, FALSE false smile मतलब अब फेसियल मसल्सहरू प्यारालाइज भइसकेको हुन्छ अनि हाँसेको जस्तो त्यो हुन्छ है, तर झुटो हाँसो हुन्छ त्यो। अर्को ट्राइस्मस, ट्राइस्मस, ट्राइस्मसको अर्थ हुन्छ लकज, मुख खोल्न अप्ठ्यारो हुनु है, मुख खोल्न अप्ठ्यारो हुनु, LOCK lock, JAW lock ज। यो भनेको फर्स्ट साइन हो क्या त, first sign, first sign, first sign of tetanus, lockjaw. अर्को फोटोफोबिया, के त फोटोफोबिया, आधा उज्यालोबाट डराउनु, फोटोफोबिया, फोटोफोबिया, फोटोफोबिया है, फोटोफोबिया। फोटोफोबिया हुन्छ। अब अर्को हाम्रो छ ट्रिटमेन्टमा त हजुरलाई थाहै छैन नि। अब इन्भेस्टिगेसन के के गर्ने त? इन्भेस्टिगेसन होइन, इन्भेस्टिगेसन, इन्भेस्टिगेसनमा तपाईँलाई थाहै छ क्लिनिकली है, क्लिनिकली डायग्नोस्ड मतलब सिम्टम्सले नै पत्ता लगाउन सकिन्छ, डायग्नोस्ड यदि त्यही गर्नु पऱ्यो भने सिबिसी गरिहाल्ने, एकचोटि सिबिसी गरिहाल्ने, कम्प्लिट ब्लड काउन्ट। अर्को CSF analysis, CSF analysis, CT scan MRI गर्ने, सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, एमआरआई पनि हामीलाई गर्न मिल्छ है। यति। ल लेख्नुभयो? ट्रिटमेन्टमा के गर्ने ल? एकदम मजाले लेख्ने है। ट्रिटमेन्टमा आरएक्स गर्छ ट्रिटमेन्ट होइन। ट्रिटमेन्टमा सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने है। पहिला सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, सिम्टोमेटिक ट्रिटमेन्ट म यहाँ लेख्दैछु, फेरि त्यहाँ नलेख्नु होला है। सिम्टोमेटिक लेख्नु तर दुई चारवटा लेख्नु होला, मैले हजुरलाई इन्डिकेसन मात्र गरेको छु। पहिला एन्टिटिटानस सेरम है, antitetanus serum, ATS, anti tetanus serum. अब एन्टिटिटानस सेरम भइसके पछाडि के गर्ने त? अरू लोकल वुन्डलाई ट्रिटमेन्ट गर्ने, local wound treatment, local wound treatment. अर्को अब लोकल वुन्ड ट्रिटमेन्ट गर्ने त हो, अब हस्पिटलाइज गर्ने, hospitalize the patient, PATIENT, hospitalize the patient. अब हस्पिटलाइज पेसेन्ट गरेपछि के के गर्न सकिन्छ? आइभी लाइन ओपन गर्ने, रिहाइड्रेसन गर्ने, जे जे गर्नु मन लाग्छ तर मजाले गर्ने है। अब चोइस अफ ड्रग फर सेडेटिभको लागि choice of drug benzathine penicillin, benzathine penicillin है, penicillin, benzathine penicillin choice of drug हो त्यो, COD choice of drug benzathine penicillin. Diazepam for sedative है, diazepam for sedative, निद्राउनको लागि। अर्को treat in dark room, treat on dark room, dark रुममा यसलाई ट्रिटमेन्ट गर्ने। दिन मिल्छ, मिल्छ, फरक पर्दैन, मिल्छ। ल अर्को नोट लेख्नुहोस् त। टिटानसमा के त? टिटानसमा पिरियड अफ कम्युनिकेबिलिटी हुँदैन, PERIOD period of CO कम्युनि BILI communicability हुँदैन है, पिरियड अफ कम्युनिकेबिलिटी हुँदैन। सिएफआर केस फेटालिटी रेट 80 देखि लिएर 90% हुन्छ, मृत्यु हुन्छ 80 देखि 90%। अर्को cardiac CARD cardiac and respiratory muscles spasm, र त्यसपछि के हुन्छ ल? डेथ हुन्छ। ल ल ल ठिक छ। ल लेख्नुभयो फास्ट। ल टिभीमा जान्छ है ट्युबरक्लोसिसको बारेमा। ल भयो भने अब हामी टिभीमा जाउँ है। टिभीमा ट्युबरक्लोसिस है, ट्युबरकुलोसिस क्षयरोग है त। ल, क्षय रोग है, क्षयरोगमा अब हामी चर्चा गर्छौँ। डेफिनेसन तपाईँहरूलाई आफै थाहा छ है, डेफिनेसन तपाईँहरू आफै लेख्नु होला। King of disease, king of DISEASES disease है, social disease SOCIL social DISEASES disease। फर्स्टमा है, फर्स्टमा लेप्रोसीलाई चुज गर्नु होला, यो छैन भने सेकेन्डमा ट्युबरक्लोसिसलाई है, ट्युबरक्लोसिसलाई। यसलाई हामी सोसल ब्यारोमिटर है, social welfare barometer, barometer of social welfare, barometer of social welfare। ल, समाजबाट त्यसलाई वञ्चित गरेको। अर्को white plague, white PLAG white plague, white death है, white death, white death another name हो है, एनोदर नेम, एनोदर नेम, अर्को अर्को नाम। त्यस पछाडि Koch disease, KOCH Koch, DISEASA disease, किनभने रोबर्ट कोचले है, ROBERT Robert, case Robert कोचले 1884, 1884 1884, 1884 24 मार्चमा है, मार्च 24मा, मार्च 24मा डिस्कभर गरेको थियो, DISCOVE discover गरेको थियो यो ब्याक्टेरिया। होइन, हामीले बेन्जाथिन पेनिसिलिन नै पढेको छौँ, मेट्रोनिडाजोल होइन सिस्टर। अह ए प्रिभेन्सन अफ टिटानस, ल ल भनिदिउँला पछाडि, त्यो प्रिभेन्सन अफ टिटानसमा भनिदिन्छु। अहिले चेन्ज भएको छ, म त्यसलाई हेर्छु है सिस्टर, ल म हेर्छु। रिमा सिस्टर म हेर्छु है, म हेरेर तपाईँलाई म भन्नु ल, म सोध्छु। One TB can transmit है, one TB case, one TB case transmit, one TB case transmit 10 देखि लिएर 15 पिपल। एकजना टिबी लागेको व्यक्तिले 10 देखि 15 जनालाई सार्न सक्छ। ल, एचआइभी लागेको व्यक्तिलाई 20 देखि लिएर 30 पटक है, 30 times, 30 times more than normal person है, मोर देन नर्मल पर्सन, 20 देखि लिएर 30 पटक त्यसलाई असर गरेको हुन्छ एचआइभीले। World most widely, WORL world most widely spread deadly है, spread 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 DEADL deadly infection. Causative agent तपाईँलाई थाहै छ है, causative agent, causative agent mycobacterium है, माइको ब्याक्टेरियम ट्युबरकुलाई वा ट्युबरकुलोसिस है, ट्युबरकुलोसिस वा acid fast bacilli, AFB, acid fast bacilli। Incubation period 3देखि लिएर 6 हप्ता, 3 to 6 weeks है। ल आजको लागि यति नै गरौँ है, आजको लागि यति नै गरौँ। तपाईँको सब पढ्यो, अरू सरको त्यो आइहाल्यो। दिलीपजी, म हजुरलाई तिन लेखाइदिउँला, टाइम अलिक सर्ट भयो है, अरू सरलाई पनि टाइम दिउँ। ल तपाईँहरू भोलि सबैजना पढेर आउनु होला टिबीको बारेमा। भोलि क्लिनिकल फिचर, त्यस पछाडि ट्रिटमेन्ट प्रोटोकलहरू पनि सिकाउँछु, वेटको आधारले कसलाई कति दिने है। र अब नयाँ रेजिमेन आउनेवाला छ ट्युबरक्लोसिसको लागि, त्यो पनि याद गर्नु होला है त। ल सबैजनालाई गुड नाइट, ल have a nice day. हजुर, 1884। सरी है, 84 होइन 82 लेख्नुहोस्, 82 लेख्नुहोस् ल, 82, 84 होइन 82 लेख्नुहोस्। 1884, 1882, 1882। 24 मार्च 1882 ल है, 84लाई 82 गर्नुहोस्। ल सबैजनालाई गुड नाइट।